Welcome back to my channel. This is me, Binu Sinjali Magar. अनि म चाहिँ भर्खर नुहाएर कपडा लाएर हजुरहरूको सामने आएकी छु। आज चाहिँ दिदी र म जाँदैछौँ बुटवल। सो म चाहिँ अब फेरि रेडी भएर हजुरहरूलाई भेट्छु है त। Wait until I get ready, okay? म चाहिँ रेडी भएर पनि निस्किसकेको छु। गर्मी यति धेरै छ हेत्तेरिका। आज भदौको कति गते, कति गते हो? म त बिर्सेँ। 14, 15 गते होइन?
आधी महिना।
अँ, ठ्याक्कै 15 गते पनि यति धेरै चर्को घाम छ कि पसिना पसिना भयो। नुहाएको र ननुहाएको, नुहाउनै नपर्ने झैँ पसिनाले खल खल्किनु अहिले। उफ, हिँड्दाखेरि पनि सास फुलिन्छ। उफ उफ, भोलिबाट ट्रायल छ। बाफ्रे बाफ, के गर्नु जान लाग्यो म अहिले चाहिँ भनिदिन्छु है। उहाँलाई चाहियो अरे, के चाहियो? Birthday gift. आमामा, त्यही पनि के घडी। पैसा पैसा पुरै भ्याइसक्यो मेरो। यसले त खतमै गराइदिनु भयो मलाई। यो अस्ति मम्मीलाई, आज उहाँलाई। मेरो बर्थडे नि आउँदैछ नि, 2 महिना बाँकी छ। यो हो भदौ, आज भदौ 15 गते, भदौपछि असोज आउँछ अनि कार्तिक 21 गते मेरो बर्थडे। खासमा भनौँ भने बर्थडे त सरप्राइज दिन्छ नि बर्थडेमा होइन गिफ्ट, तर रिभिल पहिल्यै रिभिल किन भन्दाखेरि छुट्टी हुँदैन नि त मेरो। अब यही आउने शुक्रबार हो अनि आज शनिबार, त्यही भएर आज गएन भने अरू बेला म भ्याउँदिनँ जानलाई, त्यही भएर यहीसँग गएको म। भ्याउन भ्याउँथेँ होला, तर बिहान 6 बजीदेखि साँझ 6 बजीसम्म हुन्छ नि त काम। 6 बजीसम्म नभए पनि यताउति गर्दाखेरि हुन त 4 बजीबाटै भ्याइन्छ, तर भ्याइँदैन। अन्त अहिले पनि हामी आया 4:30 बजीतिर हिँडेछौँ, त्यही पनि काममा गएर आइसकेपछि त थकाइ लागेको हुन्छ नि त, त्यही भएर जान मन लाग्दैन, सुत्न मन लाग्छ। थकाइ चाहिँ लाग्यो हौ सास फेर्दा फेर्दा पनि। मलाई छाता ओढाएको रे, आफू एक्लैले ओढ्ने, यस्तो पनि हुन्छ नि। यो चाहिँ मेरो दिदी हो है, हामी सेम सेम छौँ र लु भनिदिनु त, यो र म सेम सेम छौँ र लु भन्नु होला। गर्मीले म त मरेँ, सास फेर्नै गाह्रो भयो यति हिँड्दाखेरि पनि। अझ कहाँ होइन हौ, मैले बल्ल एउटा कुरा ख्याल गरेँ, बर्थडे गिफ्ट त आफूले मन लागेको दिइन्छ होइन र, उसलाई त डिमान्ड छ। अब ए म त बल्ल भयो यसो मैले भिडियो भर्खरै हेरेँ, अघि गराएको भिडियो होइन, अनि मैले त बर्थडेको गिफ्ट रिभिल छ, उसलाई चाहिएको घडी, अनि मैले त त्यही किनिदिन जान लाग्यो। बर्थडे गिफ्ट त एउटा सरप्राइज हुन्छ नि।
भनेको कसले हो? मैले त भनेको मात्रै थियो, तैँले नभनिकन मैले ल्याइदिन दिन सक्छु।
आ भनेको त मलाई उसले हो, मलाई घडी चाहियो घडी, तेरो बर्थडेमा पनि मैले जाने हुँ भन्छी। यस्तो छ, घडी चाहियो अरे, तै पनि हेरौँ उहाँ गएर। आया मैले त थकै लाग्यो, ल अहिले अहिले भेटौँ ल। जाँदैछु म उहाँ पुग्ने। 10-20 गते आइछि, आफ्नो झन् कति छ थाहा छैन। ऊ अटोमा जाने हो र। बुटवल छ हस्पिटल लाइन, ए होइन बस पार्क, पुरानो बस पार्क। 30-30मा जान्छौँ हामी त। गर्मी राम्रोसँग भिडियो गराउँछु भने चाहिँ गर्मीले हैरानै भएँ म त। अब कहाँ जान्छौँ थाहा छैन, सुरुमै कहाँ जाने हो भन्नु ल, सुरुमा कहाँ गइन्छ थाहा छैन। अब लु हेर्दै जाऊँ कहाँ गइन्छ, बुटवल गएपछि थाहा हुन्छ। यहाँ हो, यो चाहिँ मेन रोड हो। इधर बुटवल जा, यता पूर्व यता पश्चिम, हामी चाहिँ बिचमा। हँ? यहाँ।
केक काटिदिने भए आउने।
ओ केक काटिदिने भयो अरे। अँ सानो बहिनी, तिमीलाई त मैले बर्थडेमा औँठी दिएको थिएँ भाइ, तिमीले नि दिन्छु भन्थ्यो, मलाई दिएन नि सायद। तल पनि मैले दिएको हो के कति तिमी आफैले रोजेको त पनि। अन्त मैले के भन्छ अरे हो कि नै ल भन त मोनिका, तिमीले हेर्छौ मलाई थाहा छ, तिमीलाई मैले बर्थडेमा औँठी गिफ्ट दिएको थिएँ होइन, बजारमा लगेर आइकन।
मैले फेरि केटाकेटीलाई त्यो पास खेल्नुहुन्छ भनेर जब किन्ने हेरेको हेर्छ मम्मीले के भन्छ, लिएर जा लिएर जा, तेरो बर्थडेमा यही केटाकेटीलाई बर्थडेमा पार्न।
ल त्यही भएर बर्थडेमा पार्न त सबैजनालाई के भन्नु।
नाइ मैले त्यो केटाकेटीलाई पकाउन जो बस्छ त्यसलाई दिन्छु भनेर लिएर आएको थिएँ, रकीले पनि खान्छ भनेर लिएर आएको थिएँ।
ए रकीले त पुरै फाल्छ, त्यहीँनिर खाने र नखाने एउटै हो रकी। रकीले खाँदैन के?
अँ खान्न।
खाएको त फाल्छ पुरै। भिडियो गराउन फेरि कस्तो।
कस्तो कस्तो लाग्छ हौ मलाई त। हुन त बानी पर्छ बिस्तारै बिस्तारै। बल्ल शीतल भयो। यसले चाहिँ ट्युसन पनि पढाउँछ। चक्लेट लिएर आइ के अरे, यसको ट्युसनको केटाकेटी पास भयो भने बाँड्नको लागि। ल, हामी त बुटवल आइपुग्यौँ। भोक लागेको थियो, अब नास्ता खान जाने हो। पहिले सुरु कतै केही नगरिकन पहिले सुरु नास्ता खान जाने हो। झोल मोमो धेरै दिन भयो थियो नखाएको, धेरै दिन भन्दा पनि धेरै महिना, धेरै हप्ता, कति हो कति। यो चाहिँ हो बुटवल बजार। हामी जाने हो यहीँ। भिड छ र? छैन। कति धेरै भिड रहेछ यहाँनिर त फेरि। आउनुहुन्छ हाम्रो चाहिँ खाना नास्ता आयो, खाना भ्याइसकेँ। भोक कति भोक लाग्यो मलाई। ल, हामीले त नास्ता पनि खाएर निस्किसक्यौँ। नास्ता खाएर चिनी मिसिरी र यो के हो, सुप हो कि नखाने, नखाए पार त नास्ता खाएको मजै आउँदैन है। त्यही पनि चपाती आइछि पानीसित कस्तो मिठो मिठो। अब चाहिँ हामी जान्छौँ। कहाँ जाने अब? देखाउनु भइरहेको छ। अब चाहिँ हामी जान्छौँ घडी किन्नलाई। हेरौँ जुन चाहिँ सस्तोमा आउँछ त्यही लिने हो। Yes, YouTube video. ल है, 30 रुपियाँमा लगाइदिनुहुन्छ कन्ट्याक्ट अङ्कल। हामी चाहिँ हिँडिरहेको छौँ, हिँडिरहेको छौँ। सुरुमा जाने अरे घडी पसलमा। बोल्न पनि के हो के हो हुन्छ यत्तेरिका। दिनदिनै भ्लग गराउने, मतलब दिनदिनै भिडियो गराए भए पो अलिक बोल्ने पनि हुन्छ। लाज त लागेन मलाई, मान्छेले हेरिरहेको त्यही पनि I don't care.
यति हो।
यत्रो धेरै छ त यति हो भन्छ।
त्यो टाउको मैले भनेको वाला सामान त्यहाँ देखाउनु पर्ने।
अहिलेसम्म हामी तिनवटा दोकानमा पसेर निस्किसकेछौँ र पनि उहाँले भनेको जस्तो पाइएन अरे, पाइएन होइन पाइएन, उहाँले भने जस्तो भएन अरे, उहाँले भने जस्तो भएन अरे घडी। खै कस्तो चाहिएको। तिनवटा पसलमा पसिसक्यो। अब let's see कहाँ गएर भेट्नुहुन्छ। हामी खोज्दैछौँ खोज्दैछौँ। उहाँ म्याडमको बर्थडे, म्याडम सरी म्याडम अरे मिसको बर्थडे, त्यसको लागि यसरी भौतारिन पर्यो। ट्राई गर्दैछु यसले try.
You taking the little
I don't have money. लास्टमा यहाँनिर आएर देख्दैछौँ।
यस्तो हुन्छ।
खासमा त ब्रासलेटवाला लिन आउने हो मैले।
यस्तो लाउनु सबभन्दा बेस्ट के सबै लाग्छ।
ब्रासलेट त मलाई त उसै ऊ लाग्यो,
एक्स्ट्रा भनेको कङ्गन मात्रै हो, कङ्गन किनेर लाउनु नि।
यो ठुलो, यो ऊ भयो, सानोमा मात्रै राम्रो देखिन्छ।
चाहियो तिमीले नहेर त, जसले पनि राम्रै देख्छ होला।
दुइटैले राम्रो देखियो। यसो देखा त कुन दिन्छ अब तेरो इच्छा। आँखा चिम्म गर, 1 2 3 4।
चुटक तैँले भन् न त, किनिदिने मान्छे त।
युज गर्नु त्यसै आउनुहुन्छ।
मेरो बर्थडे होइन, मेरो बर्थडे आउँदैछ, यसले फेरि मलाई नि किनिदिन यहीँ आउन सक्छ।
यो त मैले सुनेकै कम्पनी होइन क्यामी त।
होइन, युज गर्नुहोस्, यसलाई आफै भन्नुहुन्छ फेरि त्यहाँ जाऊँ भन्ने हुन्छ कि।
क्यामी भएर सुनेको मैले पनि सुनेको
यो नयाँ ब्रान्डै नयाँ आएको।
फिक्स भयो एउटा लैजाने फाइनली।
यो पनि खिचौँ न।
यहाँ आएर यहाँ कहाँ हस्पिटल लाइन छ। आमा कहाँ कता देख्दैन। फाइनली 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 एउटा घडीको लागि यत्रो टाइम लाग्यो। लु यहाँ आइज त। फाइनली घडी किनेर आइयो। मक्खै परिछि, मक्खै परी, मक्खै छि।
कतिमा किन्यौँ, के किन्यौँ किन भन्ने हो र होइन। यो भिडियो चाहिँ मैले यसको बर्थडे पछि पोस्ट गर्छु होला सायद, किनभने अब काम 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 हुन्छ। भिडियो अपलोड नगरेको पनि कति धेरै भइसकेछ। यदि काममा जान नपरेको भए सायद मैले अरू अरू भिडियो बनाएर पनि अपलोड गर्थेँ होला, तर काममा जान पर्ने भएको कारणले अबको नेक्स्ट भिडियो चाहिँ सायद कतै खै के हुन्छ थाहा छैन, तर मलाई फेरि पनि मुकबाङ भिडियो गराउनु मन छ। अबको नेक्स्ट भिडियो हुन्छ कि कुन भिडियो हुन्छ थाहा छैन, तर म मुकबाङ भिडियो फेरि पनि गराउन मन छ विथ कसैसित। मोनिका बहिनीले गराउँछु भनेको थिइन् के अरे, हेरौँ के हुन्छ। अनि उहाँ पछि पछि आउनुभएको छ। ह्याप्पी ह्याप्पी ह्याप्पी। लु घडी देखा त, देखा त। अब कहाँ जाने हो? लु है त, अब हामी बजार जानेछौँ। स्टे ट्युन। कहाँ कहाँ के के गर्छौँ अझै। मलाई त अहिले त केही जस्तो पनि लागेन भिडियो गराएर हिँड्नलाई। हो नि त होइन, पहिला पहिला अलिक धेरै मान्छेहरूले भिडियो गराउँदाखेरि हेर्नुहुन्थ्यो नि त, धेरै मान्छेहरूले हेर्नुहुन्थ्यो। आजभोलि चाहिँ यो नर्मल भइसकेको छ, त्यही भएर कसैलाई कसैको वास्तै छैन। कता जाने हो त, हिँड्न त।
अब हिँड्ने, अब सिधै हिँड्नु।
फेरि यति हिँड्दाखेरि पनि यति थकाइ लाग्छ कि ओहो नि कुरै नगरौँ। सो गाइस, रात परिसक्यो, यति बेला भइसक्यो,
लाइट पनि बल्ने।
अझै पनि यहीँ छौँ हामी बुटोल। यसले गरेर घडी किने त अघि नै भ्याएको, फेरि सुट किन्न पर्यो यसलाई। फेरि सुट किनेको भएर यस्तो ढिलो भएको सबैजना।
आयो आयो आयो।
फेरि गर्मी त फेरि उत्तिकै छ।
ताजा बम्पर उपहार तपाईँ।
अब फेरि एक न एक चिज हुन्छ हुन्छ। अस्ति नैको पालिमा मर्चा लिन जानु परेको थियो, अहिलेको पालिमा कुखुरालाई दाना दिन जानु परेको छ। अब त्यो दाना फेरि कहाँ पाइन्छ? उहाँ ओहो, कति किलो भन्नुभयो? कति किलो भन्नुभयो? एक एक किलो। ए अब हामी के लिन गइरहेको छौँ? दाना लिएर आउँछौँ। अनि पानीपुरी कस्तो खान मन लाग्छ। अघि नै मोमो खाएर पेट टन्न त भइसकेको छ, र पनि मलाई पानीपुरी नखाएको धेरै भयो, त्यही भएर पानीपुरी खान मन लाग्छ। पानीपुरी खान जान्छौँ अनि त्यसपछि बल्ल घर। 7 बज्न लागिसक्यो। हुन त यति बेलै बजार गर्न ठिक हो, किन भन्दाखेरि घाममा त सकिन्न नि त। र पनि यति बेला पनि कस्तो गुमुक्क टाइपको औडा भइरहेको, उफ औडा भन्दा नि औडा, एकदम गुमुक्क टाइपको पुरै गुम्सेको जस्तो भइरहेको छ। अब दाना लिएर खाने ठाउँमा भेट्छौँ है त, खै खाने ठाउँमा भेट्छौँ कि के गर्छौँ। अब फेरि एकछिनमा भेट्ने ठाउँ है त लु। सो उल्टो भयो क्या हो भिडियो, खै किन के भयो। हामी चाहिँ पानीपुरी खान आएको छौँ घर छेउमा। उतातिर चाहिँ नपाइदो रहेछ, फुल्की मात्र पाइदो रहेछ। फुल्की नखाएको नि कति धेरै दिन भयो खै कि मलाई त त्यस्तो फुल्की पनि खानुपर्छ कुनै दिन बजारमा गएर। मलाई पनि त्यस्तो इन्ट्रेस्ट त लाग्दैन, तर नखाएको धेरै भयो नि त। सो अँध्यारो भइसकेको छ। पानीपुरी खाएर अब घर जाने। खासमा भनौँ भने मैले पानीपुरी नखाम नखाम भनेको उयोले खान खोजेको। केही भएन, धेरै दिन भएको थियो पानीपुरी नखाएको, खान मन लागेर हो। खाने उतै भनेको, तर उता नपाएर हो। यहीँनिर पाइन्छ, मिठो पनि पाइन्छ, त्यही भएर हामी यहाँ आएको छौँ। पानीपुरी आएपछि आउँछु है त। यहाँनिर बल्ल यसरी राम्रो आएको छ, किनभने यहाँनिर लाइट भएर होला। सो म फेरि पानीपुरी आएपछि भेट्छु है त। पानीपुरी आयो, पेट डुमुक्क र पनि आधा आधा। सो फाइनली एकदम धेरै स्ट्रगल पछि फाइनली पानीपुरी पनि खाएर हामी घर आइपुग्यौँ। अब 2 मिनटपछि हाम्रो घर आइपुग्छ। लु भन, आजको दिन कस्तो भयो?
चप्पल त दे। जा खुट्टा दुखाएर
यो त हिजो पनि सुनल डुलेर आइ थिएँ, आज पनि बुटोल डुलेर आई। अब फेरि भोलिबाट काम छ, भोलि बिहान नै उठेर जानुपर्ने छ। थकाइ लाख।
पेट दुख्न आयो। राम्रोसँग है चेक गराउँदैन अनि मेडिकल गएर।
खै नि हस्पिटल गयो भने चाहिँ भोलि थपक्क लाएर। त्यो चाहिँ हाम्रो घर छेउको भाइ हो, जसलाई चाहिँ पेट दुखेर हैरान भएर रहेछ, कति दिन भइसकेको रहेछ। सो कहिले ठिक हुन्छ थाहा छैन। ओहो, यहाँनिर हुनुहुन्छ रोमन अङ्कल, यही अङ्कलसँग हो भोलि काम गर्ने। कहाँ हो?
भर्खर आउँदै हो तिम्रो?
यस, कहाँ हो तपाईँ चाहिँ?
भर्खर तरकारी लिएर खाना आएको।
खाएर निस्केको। ए, कति ढिलो छ नि। लु, अब हामीसँगै काम गर्ने अङ्कल पनि भेटियो। अब चाहिँ म भिडियो यहीँनिर इन्ड गर्न चाहन्छु। यतिन्जेलीसम्म हेरेर आउनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe please है त। अनि भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला है। सो हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। त्यतिन्जेलीको लागि बाई बाई। सामान यही हो, यति हो लिनु। अर्को भिडियोमा भेटौँ है त। Bye bye. Subscribe चाहिँ गर्न नबिर्सिनु नि।